नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाले उपनिर्वाचनको परिणामको समीक्षा गर्ने, 3 दिनभित्र 52वटै तहको परिणामको समीक्षा सहितको रिपोर्ट पठाउन सचिवालयको निर्देशन। अख्तियारद्वारा सर्वोच्चका नायब सुब्बा खड्का विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता। भक्तपुर मालपोतका एक नायब सुब्बा 40,000 घुससहित पक्राउ। 3 वर्ष यता नेप्से परिसूचक लगातार खस्किएपछि लगानीकर्ता सकसमा सेयर कारोबार गर्न सक्ने स्थिति हुनुमा सरकार दोषी रहेको भनाई। अफगानिस्तानको जलालाबाद सहरमा आतंककारीद्वारा एक सहायक समूहमा 5 जना कर्मचारीको गोली हानी हत्या, एकजना सख्त घाइते। र सागको इतिहासमा नेपालको 100औं स्वर्ण, करातेमा 19 मध्ये 10 स्वर्ण नेपालको पोल्टामा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचनको समीक्षा रिपोर्ट केन्द्रीय कमिटीमा पेश गर्न सम्बन्धित कमिटीहरूलाई निर्देशन दिएको छ। आज पार्टी कार्यालय धुम्बराहीमा बसेको नेकपा सचिवालय बैठकले उपनिर्वाचन भएका सम्बन्धित क्षेत्रका कमिटीहरूलाई निर्वाचनको समीक्षा गरेर पार्टी केन्द्रीय कार्यालयमा रिपोर्ट बुझाउन निर्देशन दिएको हो। आजको बैठकले कमिटीहरूबाट प्राप्त रिपोर्टका आधारमा मङ्सिर 23 गते बस्ने बैठकमा औपचारिक छलफल गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उक्त बैठकमा पार्टीको सङ्गठनात्मक एकताका विषयमा पनि छलफल भएको श्रेष्ठको भनाइ छ।
सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ।
आगामी सचिवालय बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा पनि छलफल गर्ने उहाँको भनाइ छ। नेकपाको स्थायी कमिटी र सचिवालय बैठक पार्टी एकतापछि एकपटक मात्रै बसेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको स्वास्थ्यका विषयमा पनि जानकारी गराउनु भएको थियो। गत मङ्सिर 4 गते कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि दाहालले पहिलो पटक सचिवालय बैठक बोलाउनु भएको हो। प्रधानमन्त्री ओलीसँग छलफल गरेर डाकिएको बैठकमा पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र उपप्रधानमन्त्री समेत रहनुभएका ईश्वर पोखरेल भने सहभागी हुनु भएन। एपेन्डिसाइटिसको शल्यक्रियापछि उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार हुँदै गएको छ। गत मङ्गलबार एपेन्डिसाइटिसको शल्यक्रिया गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्य सुधारको क्रममा रहेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बुधबार पार्टी कार्यालय धुम्बाराहीमा पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले मृगौला प्रत्यारोपणका सन्दर्भमा कुनै पनि निर्णय नभएको बताउनुभयो। मृगौलाको समस्या समाधानका लागि अहिले आवश्यकता अनुसार डायलासिसको प्रक्रिया जारी रहेको र त्यसपछिको उपचार प्रक्रिया चिकित्सकहरूको सल्लाह अनुसार हुने उहाँको भनाइ छ।
मृगौला प्रत्यारोपण भएको 12 वर्ष बितिसकेको छ। यस सन्दर्भमा पछिल्लो अवस्थामा मृगौलाको कार्य प्रभावकारी हुन नसकेको, त्यसमा केही समस्या देखिसकेपछि प्लाज्मा फेरेसिसको जिल्लाहरूमा त्यसले पनि त्यति राम्रो काम गरेको देखिएन।
स्वास्थ्यमा समस्या आएपछि गत मङ्गलबार Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको थियो। सोमबार ओलीले भिडियो सन्देश जारी गर्दै आफ्नो स्वास्थ्यमा सुधार भइरहेको बताउनु भएको थियो। नेपालका लागि बेलायती राजदूतमा निकोला पोलिट नियुक्त हुनुभएको छ। पोलिट नेपाल र बेलायतको कूटनीतिक सम्बन्धको इतिहासमा पहिलो पटक महिला राजदूतमा नियुक्त हुनुभयो।
पोलिटले आफ्नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग ओहदाको प्रमाणपत्र पेश गर्नुभयो। राष्ट्रपति भण्डारी समक्ष ओहदाको प्रमाणपत्र पेश गरे लगत्तै राजदूत पोलिटले 200 वर्षको कूटनीतिक सम्बन्धमा नेपालका लागि पहिलो बेलायती महिला राजदूत हुन पाएकोमा गर्व महसुस भएको बताउनु भएको बुझिएको छ। सर्वोच्च अदालतका नायब सुब्बा सुधीर कुमार खड्का विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार खड्का विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत आरोपपत्र दायर गरेको हो। आयोगका प्रवक्ता प्रदीप कोइरालाका अनुसार खड्काले देवजङ शाहीलाई धरौटीमा छुटाइदिने भनेर 2,50,000 रुपैयाँ मागेका थिए। विशेष अदालत काठमाडौँको कैफियत प्रतिवेदनका आधारमा शाही पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान गरिएका थिए। त्यसविरुद्ध सर्वोच्चमा दर्ता निवेदनको विषयलाई लिएर मुद्दालाई सहज बनाउने, पेशी छिटो राखिदिने र धरौटीमा छुटाइदिने आश्वासन खड्काले दिएका थिए। यसैबीच भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरका एकजना नायब सुब्बा 40,000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालको टोलीले नायब सुब्बा नारायण राज मिश्र र कार्यालय सहयोगी भाइकाजी गौतमलाई 40,000 रुपैयाँ घुससहित पक्राउ गरेको हो। नारायण राज श्रेष्ठले सेवाग्राहीको मोही लगत कट्टा गर्ने कामका लागि कार्यालय सहयोगी भाइकाजी गौतमलाई 40,000 दिनु भनी घुस मागेको सूचनाको आधारमा अख्तियारको टोलीले स्टिङ अपरेसन गरेको बताइएको छ। नेपाल प्रहरीका नायब उपरीक्षक डीएसपी कुमुद ढुङ्गेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँले ढुङ्गेल विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। अपराध अनुसन्धान महाशाखाका अधिकृतले 26 चैतमा रानीबारीमा भएको डकैतीमा संलग्न अभियुक्त विकास श्रेष्ठलाई ढुङ्गेलले बारम्बार फोन गरेको भेटिएको सार्वजनिक गरेका थिए। त्यसपछि 20 वैशाखमा उनलाई प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको थियो। सामान्यतया निलम्बनको विषयमा 6 महिनाभित्र निर्णय गरिन्छ, तर ढुङ्गेलको हकमा 7 महिनापछि पक्राउ पुर्जी जारी भएको प्रहरीले बताएको छ। ढुङ्गेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिसकेको छ। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै आन्दोलनरत विद्यार्थीहरूले पहिलो वर्षको परीक्षा बहिष्कार गरेका छन्। National medical college, Chitwan medical college, Janaki medical college र युनिभर्सल मेडिकल कलेज साइन्सका एमबीबीएस, बीडीएस र नर्सिङ अध्ययन गरिरहेका विद्यार्थीहरूले परीक्षा बहिष्कार गरेका हुन्। चितवन मेडिकल कलेजका विद्यार्थीहरूले सडकमा नाराबाजी गर्दै प्रवेश पत्र जलाएका छन्। गत मङ्सिर 17 गते सरकार र निजी मेडिकल कलेजको सम्झौता पत्रमा एमबीबीएस र बीडीएस संकाय अन्तर्गत पहिलो र दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीको मात्रै शुल्क समायोजन हुने सहमति भएको थियो। उक्त सहमतिले सबै विद्यार्थीहरूको माग पूरा नहुने भन्दै उनीहरूले परीक्षा बहिष्कार गरेका हुन्। परीक्षा भोलिदेखि हुँदैछ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुढीगण्डकी प्रभावित क्षेत्रमा सरकारले तोकेको मुआवजा कम भएको भन्दै सरकारवालाहरूले विरोध प्रदर्शन गरेका छन्। बुढीगण्डकी जलविद्युत आयोजना सरोकार समितिले आज राजधानीमा सरकारले तोकेको मुआवजा कम भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। सरकारवालाहरूले बुढीगण्डकी जलविद्युत आयोजनाबाट प्रभावित आरुघाट, आर्खेत गोर्खा र विशाल नगर खहरे धादिङ क्षेत्रको मूल्य निर्धारण पुनर्विचार गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। पूर्व सांसद चिनकाजी श्रेष्ठले सरकारवालाहरूको माग विपरीत धेरै कम मूल्य निर्धारण भएको बताउनुभयो। योभन्दा पहिले सहमति गरेर मूल्य निर्धारण गरिएको भए पनि यसपटक सरकारले गैरकानुनी ढङ्गबाट मूल्य निर्धारण गरिएको उहाँको भनाइ छ।
त्यो बजार क्षेत्र हो, त्यसको मूल्य धेरै छ। तर चाहिँ यो सरकारले चाहिँ अब जनताको समस्यालाई ध्यानमा राखेर निर्णय गरेन, त्यहाँका जनप्रतिनिधिहरूसँग पनि सल्लाह गरेर निर्णय गरिएन।
पूर्व सांसद श्रेष्ठले तत्काल सम्बन्धित क्षेत्रका स्थानीयहरूसँग वार्ता गरेर मूल्य निर्धारण पुनरावलोकन नभई कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रदर्शनका क्रममा सरकारवालाहरूले अव्यवहारिक मुआब्जा निर्धारण मूल्य मान्दैनौँ, घोषित मुआब्जा चाहिँदैन, घर जग्गाको एकमुष्ट मूल्याङ्कन गर लगायतका नारा लगाइएको थियो। अब आर्थिक समाचार। बितेको 3 वर्ष नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक लगातार खस्किएपछि लगानीकर्ताहरूलाई निकै नै सकस परेको छ। 2073 सालको साउन महिनामा नेप्से परिसूचक 1881को हालसम्मकै उच्चतम बिन्दुमा पुगेको थियो। करिब 3 वर्षको यो अन्तरालमा लगातार खस्किएर नेप्से 1120 को आसपास छरेको छ। यसले लगानीकर्ता निकै अन्योलमा परेका छन्। एक रिपोर्ट।
2073 साउनमा 1881 बिन्दुमा पुगेको नेप्से परिसूचक पछिल्लो समय 1100 नजिक छ। यसरी हेर्दा नेप्से 40% बढीले अर्थात् 757 अङ्कले घटेको देखिन्छ। अघिल्लो 3 वर्षको अवधिमा बजार निरन्तर घटेको भने होइन। बजारमा यसरी गिरावट आउनुमा लगानीकर्ताले भने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई दोष दिने गरेका छन्। अर्थमन्त्री खतिवड़ाका विभिन्न अभिव्यक्ति र सरकारका नीतिकै कारण सेयर किन्न नसकेको लगानीकर्ता बताउँछन्।
अर्थमन्त्रीज्यूले चाहिँ नि यो चाहिँ नि लगानी गर्ने ठाउँ होइन, यो उपयुक्त ठाउँ होइन, अन्त जाऊ भन्नुहुन्छ। यदि यो लगानी गर्ने ठाउँ होइन, यो विश्वमै चल्दैन, सेयर बजार चाहिँ विश्वमै नभएको यहाँ चाहिँ भएको भन्ने हामीलाई के लगानी गर्ने ठाउँ देखाइदिनु पर्यो नि त। किनभने तपाईँको सेयर बजारमा जाने मान्छेलाई त उनीहरूले पनि त लोन लिएर खेले हुन्छ नि त। त लोन चाहिँ अब उहाँ बढाइदिए हुन्छ बेस गरी। अब लोनको ब्याज बढाएपछि त सेयरमा ल्याएर हाल्ने कुरा त छैन।
तर केही लगानीकर्ताले भने दीर्घकालीन समयका लागि लगानी गर्दा सरकारी नीतिले कुनै असर नपर्ने बताउँछन्। त्यसमा अर्थमन्त्रीलाई दोष दिनुभन्दा बैंकको ब्याजदर र कम्पनीको वित्तीय विवरणमा ध्यान दिनुपर्ने उनीहरूको तर्क छ।
अहिलेको नेप्से 1100 चान्चुन भनेको यो चाहिँ समग्रमा राम्रो नै हो। सरकारले जुन काम गरिरहेको छ, अर्थमन्त्रीले एक दुईपल्ट पहिले जुन सेयर बजारको बारेमा बोलेको थियो, त्यो बोलेको नबोलिदिएको भएदेखि र अहिले जुन सुधारको काम भइरहेछ, हामी आर्थिक गतिविधि हेरौँ, हाम्रो सबै बढिरहेको हुनाले जब देशको अर्थतन्त्र बलियो हुन्छ तब सेयर बजार मात्रै होइन समग्र आर्थिक स्थिति बलियो हुने हुँदाखेरि आत्तिनुपर्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ।
चर्को ब्याजदरमा लिएको सेयर धितो कर्जा अझै घट्ने सङ्केत देखिएको छैन। तरलताको अभाव हट्दै गएपछि कर्जाको ब्याजदर घट्ने र कम ब्याजदरमा लगानीकर्ताले बैंक तथा वित्तीय संस्थाबाट ऋण पाउने आशा गरेका थिए, तर त्यो आशा निराशामा परिणत हुन पुगेको छ। यसरी गर्दा पनि सेयर बजार सोचे जति बढ्न नसकेको लगानीकर्ताको भनाइ छ। अर्थमन्त्री खतिवड़ाका अभिव्यक्तिले छोटो समयमा असर गरे पनि बजार घट्नुको मुख्य कारण बैंकको तरलता र ब्याजदर नै भएको विश्लेषण पनि हुन थालेको छ।
फेरि अब बोर्डले त बजारलाई नियमन गर्ने हो हैन। तपाईको नियमन गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मुख्य रूपमा अब बजार दोस्रो बजार कारोबार चाहिँ के कस्तो रूपमा चलिरहेको छ, त्यसमा चाहिँ कसैले बदमासी गरेको छ कि छैन भनेर हेर्ने एउटा पाटो हो। अहिले जुन अनलाइन सिस्टम आइसकेको छ त्यो अनलाइन सिस्टमलाई चाहिँ सबैतिरबाट राम्ररी चल्न सक्ने व्यवस्था गर्ने हैन। त्यसैले यी नीतिगत व्यवस्था गरेर चाहिँ हामीले बजारलाई चाहिँ अनुगमन गर्ने काम चाहिँ गरिरहेका छौँ।
ब्याजदरको दरिलो टेको नेप्सेमा लगाउन नसक्दा सेयर बजार बढ्न नसकेको आरोप पनि लगानीकर्ताले लगाइरहँदा पुँजी बजारमा खासै केही समस्या नरहेको र त्यसको विकासमा नियामक निकाय गम्भीर रहेको धितोपत्र बोर्डको प्रतिक्रिया रहेको छ।
अब अर्थमन्त्रीले कहिलेकाहीँ स्टक मार्केटको अनफ्रेन्डली स्पिचहरू बोल्नुभयो, त्यसको कारणले गर्दा केही हदसम्म तपाईँको इन्भेस्टर्सको मनोबल गिरेको स्वाभाविकै हो। तर यसो भन्दैमा अर्थमन्त्रीको स्पिचले नै आजको दिनसम्म मार्केट घटेको भन्न मिल्दैन, किनकि मार्केट जहिले पनि होला, र्युमर्सले केही स्पिचहरूले मार्केट सर्टेन टाइम फ्लो गर्छ, तर ओभरअल तपाईँको मार्केट आफ्नै डिरेक्सनमा बगेको हुन्छ। र अहिलेको बजारको मुख्य समस्या भनेको चाहिँ तपाईँको ब्याङ्कको इन्ट्रेस्ट नै हो।
बुधबारको सेयर बजार भने ब्याजदरमा स्थिरता आएको भन्ने हल्लाका कारण 8.73 अङ्कले बढ्यो। तर पनि केही बैंकहरूमा अझै पनि तरलताको समस्या कायम छ। यसले ब्याजदरलाई माथि पुर्याएको छ। ब्याजदरको उल्टो असर सेयर बजारमा पर्ने गरेको छ।
अफगानिस्तानको जलालाबाद सहरमा एक सहायता समूहका 5 जना कर्मचारीको गोली हानी हत्या गरिएको छ। उक्त हत्याकाण्डमा परी एकजना अन्तर्राष्ट्रिय सहायता समूहका कर्मचारी पनि सख्त घाइते भएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीका अनुसार गोलीकाण्डमा जापानी चिकित्सक 72 वर्षीय तेत्सु नाकामुराको हत्या भएको बताइएको छ। अफगानिस्तानको पूर्वी क्षेत्रमा पर्ने नानगहारा प्रान्तको जलालाबादमा सो हत्याकाण्ड भएको हो। उक्त सहरमा सवारी साधनमा यात्रा गरिरहेका उनीहरूमाथि आतंककारीहरूले गोली हानेका थिए। जलालाबाद सहरमा यात्रामा रहेको उनीहरूको सवारी साधनमा आतंककारीहरूले गोली चलाएको उक्त प्रान्तका प्रान्तीय प्रवक्ताले बताएका छन्। नानगहारा प्रान्तका प्रान्तीय प्रवक्ता अतुल्लाह खोग्यानीले दिएको जानकारी अनुसार उक्त सहायता समूहका कर्मचारी चढेको गाडीमा अज्ञात आतंककारी समूहका व्यक्तिहरूले गोली हानेका थिए। त्यस हमलाको बारेमा प्रहरीले अनुसन्धान थालेको प्रवक्ता खोग्यानीले बताएका छन्। अफगानिस्तानमा कृषि र सिँचाइका क्षेत्रमा काम गरिरहेको संस्था पिस मेडिकल सर्भिस नामको सो गैर सरकारी संस्थाको सवारीमाथि उक्त हमला भएको हो। सो संस्था अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहायतामा अफगानिस्तानमा सञ्चालन भइरहेको छ। उक्त संस्थाका निर्देशक गोली लागेर घाइते भएको बताइएको छ। फिलिपिन्समा गत सोमबारबाट आएको आँधीका कारण ज्यान जानेको संख्या 17 पुगेको छ। गत सोमबारबाट सुरु भएको कामुरी नामको सो आँधीबाट हजारौंको संख्यामा स्थानीयवासी विस्थापित भएको फिलिपिन्सको मौसम विज्ञान विभाग पागासाले बताएको छ। गत 12 घण्टाभित्र नियोन अकिनो अन्तर्राष्ट्रिय विमानस्थलमा 329 आन्तरिक उडान र 192 अन्तर्राष्ट्रिय उडान बुधबार बिहान 11 बजेसम्मका लागि सारिएको छ। गत 2013मा आएको हायान नामक आँधीका कारण कम्तीमा पनि 7300 नागरिकको मृत्यु भएको वा हराएका थिए। यसबाट फिलिपिन्सको इतिहासमा नै निकै ठूलो भौतिक क्षति पुगेको थियो। अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलको दोस्रो खेलमा नेपालले बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज नेपालले श्रीलङ्कासँग 1-1 गोलको बराबरी खेल्यो। घरेलु मैदानमा एक गोलको अग्रता जोगाउन नसक्दा नेपालले बराबरी खेल्न बाध्य भयो। खेलको 36औं मिनेटमा कप्तान सुजल श्रेष्ठले पेनाल्टीमा गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। तर खेलको इन्जुरी समयमा नेपाल गोल खान पुग्यो। थप गरिएको 4 मिनेटको इन्जुरी समयमा श्रीलङ्काका जज सुपानले गोल गर्दै हारबाट जोगाए। यो बराबरीसँगै नेपालले दुई खेलमा 4 अङ्क जोडेको छ। अब नेपालले मालदिप्ससँग शनिबार र बङ्गलादेशसँग आइतबार खेल्नेछ। दक्षिण एसियाली खेलकुद सागमा स्वर्णको शतक पुगेको छ। सक्षम कार्कीले तेक्वान्दोमा स्वर्ण जितेसँगै नेपालले सागमा स्वर्णको शतक बनाएको छ। 12औं सागसम्म 71 स्वर्ण जितेको नेपालले जारी 13औं संस्करणमा 29 स्वर्ण जितेसँगै नेपाल 100 स्वर्ण पुरा गरेको हो। पुरुष 87 केजी तौल समूहमा सक्षमले उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण जित्न सफल भए। उनले पाकिस्तानका बाकर अलीलाई 27-9 स्कोरले हराए। जारी सागमा अहिलेसम्म करातेले 10 र तेक्वान्दोले 11वटा स्वर्ण जितिसकेको छ। यस्तै उसो, साइक्लिङ, एथलेटिक्स, ट्रायथलनमा स्वर्ण हात पारेको छ। घरेलु मैदानमा जारी प्रतियोगितामा सबैभन्दा बढी स्वर्ण पदक जितेको नेपाल पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। अहिलेसम्म नेपालले 29 स्वर्ण, 14 रजत र 19 काँस्य सहित कुल 62 पदक आफ्नो पोल्टामा पारेको छ। दोस्रो स्थानमा रहेको भारतले 23 स्वर्ण काँस्य गरी कुल 54 पदक जितेको छ। तेस्रो स्थानमा रहेको पाकिस्तानले 8 स्वर्ण, 15 रजत, 13 काँस्य सहित जम्मा 36 पदक हात पार्दा श्रीलङ्काले 7 स्वर्ण, बङ्गलादेशले 4 र मालदिप्सले 1 स्वर्ण जितेका छन्। अहिलेसम्म जम्मा 3 काँस्य पदक जितेको भुटान पदक तालिकाको पुछारमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
नेकपाले उपनिर्वाचनको परिणामको समीक्षा गर्ने 3 दिनभित्र 52वटै तहको परिणामको समीक्षा सहितको रिपोर्ट पठाउन सचिवालयको निर्देशन। अख्तियारद्वारा सर्वोच्चका नायब सुब्बा खड्का विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता। भक्तपुर मालपोतका एक नायब सुब्बा 40,000 घुससहित पक्राउ। 3 वर्ष यता नेप्से परिसूचक लगातार खस्किएपछि लगानीकर्ता सकसमा सेयर कारोबार गर्न सक्ने स्थिति नहुनुमा सरकार दोषी रहेको भनाई। अफगानिस्तानको जलालाबाद सहरमा आतंककारीद्वारा एक सहायता समूहका 5 जना कर्मचारीको गोली हानी हत्या, एकजना सख्त घाइते। र सागको इतिहासमा नेपालको 100औं स्वर्ण, करातेमा 19 मध्ये 10 स्वर्ण नेपालको पोल्टामा। पुरुष फुटबलमा नेपाल श्रीलङ्कासँग बराबरीमा रोकियो। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।